बिजलपुरा, बर्दिवास, महोत्तरी। बर्दिवास 13, महोत्तरी। बौआ, मोबाइल में तोरा वो अथी यूट्यूब सब अबै छ?
कथी?
यूट्यूब अबै छ मोबाइल में तोरा?
आवाजे क्लियर। यूट्यूब कहली सर?
हाँ।
अभी सर हम बड़का मोबाइल अभी नहीं चलबै, छोटके मोबाइल।
ए, यूट्यूब देख लिया वीडियो, ओहिमे इजी हेतै। इहे सब जे पुछलियऽ ने, तोरो आवाज सब आयल छै बौआ, तू अपनो आवाज सुनि लेबह ओहिमे रवि दिन वाला।
अभी छोटके मोबाइल चलबै छी सर।
ए ठीक छै, ठीक छै, ठीक छै। हँ, एहिमे अहाँके बौआ सबसँ पहिने पद मिलान, पद मिलान। फेर अहाँके एकटा हम पूछऽ जा रहल छी।
एके सेकंड सर।
हँ संजीव, पतित।
पतित।
हाँ, पतित। दोसर राघव।
राघव।
तेसर पावन।
पावन।
चारिम रघुपति।
रघुपति।
पाँचम सीताराम। छठम राम। सातम राजा। कहू तऽ।
पतित।
हाँ।
राघव।
हाँ।
पावन।
हाँ।
रघुपति।
हाँ।
सीताराम।
हाँ।
राम।
हाँ।
राज।
राजा।
राजा।
हाँ, मिलाओ, मिलाओ तो जल्दी।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
ल, एकदम बढ़िया बौआ, पूरा एहने जवाब हमरा चाही कि। दोसर प्रश्न, दोसर प्रश्न आब अहाँके 111 के ए नम्बर, 111 के ए नम्बर संजीव, 111 के ए। सुनाइ दै छै ने बौआ बढ़िआँ?
हाँ, सुनाई दे सर।
111 के ए नम्बर संजीव। एक से विकल्प 1, 2, 3, 4, 5 कहू तऽ।
1, 2, 3, 4, 5।
2025 मार्च 12 को नयाँ र्याङ्किङ अनुसार वनडे इन्टरनेसनलको ब्याटिङमा रोहित शर्माको कतिौँ र्याङ्क हो? 2025 मार्च 12 को नयाँ र्याङ्किङ अनुसार वनडे इन्टरनेसनलको ब्याटिङमा रोहित शर्माको र्याङ्क कति पुगेको छ?
5।
3। रोहित शर्माको 3। अर्को प्रश्न, अर्को प्रश्न अब कति भयो त? 111 को ए संजीव, 111 को ए संजीव भइसक्यो, ए संजीव। त्यसपछि 114, 115 को आई, 115 को आई संजीव, 115 को आई संजीव। 116 को ए, 116 को ए, 117 को ए संजीव, 117 को ए। ल, विकल्प पोखरा, थिम्पू, असम, हङकङ, रङ्गुन। ल भन त।
पोखरा।
हो।
थिम्पू।
हो।
असम।
हो।
हङकङ।
हो।
रङ्गु।
रङ्गुन।
रङ्गुन।
ल, रङ्गुन भनेको भए 0.1 आउँथ्यो। नेपाली विद्यार्थीहरूलाई पढ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण उपन्यास बसाइँको उपन्यासकार श्री लीलबहादुर छेत्रीको 2021 चैत्र 1 गतेतिर निधन भयो। उहाँ कुन ठाउँको बासिन्दा हुनुहुन्थ्यो?
फेरि क्वेसन सर।
नेपाली विद्यार्थीहरूलाई पढ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण उपन्यास बसाइँको उपन्यासकार श्री लीलबहादुर छेत्रीको 2081 चैत्र 1 गतेतिर निधन भयो। उहाँ कुन ठाउँको बासिन्दा हुनुहुन्थ्यो?
असम।
कसरी थाहा पाएको यो?
यो अन्दाजले भने सर।
दाजुले भनेको। ल, दाजुले सही भनेको छ। ल, अर्को, दाजुको ठुलो मोबाइल छ भने हेर्दा हुन्छ नि त्यो युट्युबको च्यानल सेवाश्रम नेपाल, यदि प्रिस्क्राइब त्यो सब्सक्राइब गर्यो भने त्यो सबै भिडियो आउँछ। तिमीसँग कुरा गरेको पनि भिडियो छ अगाडि राखेको। ल, अर्को प्रश्न, अर्को प्रश्न 117, 117को बी नम्बर, 117 पेजको बी नम्बर, सञ्जीव, 117को बी, 117को बी सञ्जीव।
हुन्छ, म हेर्छु।
ल, विकल्प, यसमा विकल्प छैन। कोशी प्रदेशको नाम कोशी नदीबाट पर्न गएको छ भने कोशी नदीको नाम कुन ऋषिको नामबाट रहन गएको छ? त्यो ऋषिको नाम 3 अक्षरको छ र अन्तिम अक्षर क हो।
के भन्नुभयो? अक्षरको छ अनि
अब सबै प्रश्न दोहोऱ्याउन मिल्दैन। अब यदि प्रश्न म दोहोऱ्यायो भने 0.1 माइनस हुन्छ सही भने पनि। कोशी प्रदेशको नाम कोशी नदीबाट पर्न गएको छ भने कोशी नदीको नाम कुन ऋषिको नामबाट रहन गएको छ? त्यो ऋषिको नाम 3 अक्षरको छ र अन्तिम अक्षर त्यो ऋषिको क हो। कौशिक। कोशी नदीको नाम कौशिक भन्ने ऋषिबाट पर्न गएको छ, कौशिक। यो भयो पास, यो पास भयो। ल, अर्को, अर्को कति हो त? 117 को सी, 117 को सी नम्बर, 117 को सी, 117 को सी नम्बर। ल, 117 को सी सञ्जीव, सञ्जीव। ल, विकल्प पूर्वमा कञ्चनजङ्घा, पश्चिममा मकालु। भन यो भन।
पूर्वमा कञ्चनजङ्घा, पश्चिममा मकालु।
खमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा गौरी शङ्कर। भन न। पूर्वमा कञ्चनजङ्घा, पश्चिममा गौरी शङ्कर।
पूर्वमा कञ्चनजङ्घा,
पश्चिममा गौरी शङ्कर। गौरी शङ्कर।
हजुर।
पूर्वमा गमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा मनास्लु।
पश्चिममा मनास्लु।
घमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा सगरमाथा।
घमा के भन्नुहुन्छ?
पश्चिममा सगरमाथा। अङ्गमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ।
बिचमा कटेर आवाज आइरहेछ।
पूर्वमा, ल फेरि भन त विकल्पहरू सबै पूर्व सुरुदेखि नै भन।
कमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा मनासलु।
मकालु, मकालु।
आलु।
खमा।
पूर्व अनि खमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा गौरीशङ्कर।
ठिक छ।
गमा पूर्वमा कञ्चनजङ्घा र पश्चिममा मनासलु।
ठिक छ।
घमा पूर्वमा कञ्चनजङ्घा र यो आएन सर।
पश्चिममा सगरमाथा।
सगरमाथा।
अङ्गमा पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ। पश्चिममा
लाङटाङ।
लामटाङ।
लामटाङ।
ल, कोशी नदीको सिमाना भन्नुहोस्। कोशी नदीको सिमाना भन।
कोशी नदीको
हो। ल, यो भयो ढिलो। पूर्वमा कञ्चनजङ्घा, पश्चिममा लामटाङ। यो भयो पास। अर्को दुईवटा, यसपालि दुईवटा, पाँचवटामा दुईवटा एन्सर आइसक्यो। ल, अर्को सञ्जीव 117 को डी नम्बर, 117 को डी नम्बर सञ्जीव, 117 को डी सञ्जीव। विकल्प 240, 360, 480, 600, 720। भन त।
240, 360, 420,
480,
480,
600,
600,
720।
720।
कोशी नदीको जम्मा लम्बाइ मध्ये नेपालमा 152 किलोमिटर छ भने कोशी नदीको जम्मा लम्बाइ कति किलोमिटर छ? कोशी नेपाल र इन्डिया मिलाएर कोशी नदीको लम्बाइ कति किलोमिटर छ? ल, 720, 720।
5।
अब अन्तिम प्रश्न, अहिलेको लागि अन्तिम प्रश्न। अब त्यसपछि एउटा कलर पछि गर। तिमी त्यो सब्सक्राइब गरेर कसैसँग हेर्नुपर्छ अनि सजिलो हुन्छ तिमीलाई। त्यसपछि तिम्रो अर्को प्रश्न 111 को बी नम्बर, 111 को बी। के सब्सक्राइब गर्ने युट्युब च्यानल के हो भन त?
Sevashram Nepal.
Nepal Sevashram, spelling
SEWA अनि
SHRAM
SHRAM हजुर।
अनि स्पेस दिएर नेपाल NEPL, सबै स्मल हो। 111 को बी। तिमी एकचोटि सुन्नेपछि तिमीलाई सजिलो हुन्छ। 111 को बी नम्बर। ल, 111 को बी, 118। ल, 118 को बी सञ्जीव, 118 को बी सञ्जीव। विकल्प 1564 भन न।
1564,
3064,
64,
3064, त्यसपछि 4564,
4564,
6064,
6064,
7564।
7564।
भन त फेरि।
1564, 3064, 4564, 6064, 7564।
कोशी नदीमा कोशी ब्यारेज भारदह सप्तरीमा वार्षिक औसत कति क्युसेक पर सेकेन्ड पानीको बहाव हुन्छ?
वार्षिक
हो, कति क्युसेक पर सेकेन्ड पानीको बहाव हुन्छ?
4564।
मिलेन, 1564, 1564। सातवटा म सोधिसकेँ, 6 7। अब एउटा कलर पछि फोन गर, एउटा कलरले गरिसकेपछि फोन गर, एक कलर पछि। ल फोन राख। बिजलपुरा बर्दिवास।
हेलो।
हेलो
सर नमस्कार।
के बजै छी?
सर शिवम शाह।
बौआ च्यानल देखला?
जी सर।
छैन भिडियो सब राखल?
जी, सब्सक्राइब कर देली।
हाँ हाँ हाँ, तो सुनिहा, आइयो के रखेते बुझला, आब काल्हि परसू कखन रखेते।
जी।
तो सुनिहा, पूरा वीडियो सब सुनिहा। आवाज छै वीडियो में प्रष्ट?
जी सर, आवाज छै।
8 शिवम शाह। आ बौआ, फेसबुक दानीकान्त झा your story छै ने?
जी।
ओहूमे दानीकान्त झा अबै छै। ओहूमे सेवाश्रम नेपाल के द्वारा जे गतिविधि सब होइ छै ने बौआ, सेहो तू देख सकै छा, ओहूमे लाइक करिहा।
Okay sir.
आब अहाँके शिवम शाह, मोबाइल नंबर 98
048 40
0 48 40 0
94।
94, हिमाली गंगा सागर, वार्ड नम्बर 4, परौल स्थान, बलबा, 3 नम्बर वार्ड, महोत्तरी, पदमिलान। पदमिलान। संजीव हित।
कीत।
हित हित हित, ह ह हित।
हित।
एक।
एक।
सत्यलोक।
सत्यलोक।
भनी।
भनी।
दिन।
दिन।
गया।
गया।
हित।
हित।
पुगी।
पुगी।
हाँ, पुगी।
पुगी।
लोकको।
लोकको।
नारद। कह त, शब्द सब कह बौआ।
हित एक सत्य लोक भनी दिन गया हित पुगी लोक को नारद।
हाँ, सर्वस्वीकार्य पद्यांश कहू, नेपाल के सबके जनजिब्रो में रहवला ई शब्द, विशेष कर नेपाली स्पीकर सबके।
पास।
एक दिन नारद सत्यलोक पुगी गया, लोक को गरौँ हित भनी। ई कथी में से लेल गेल छै पद्यांश बौआ?
नहीं था सर।
नेपाली रामायण में से। ओ नेपाली रामायण के लिखने छै?
भानुभक्त आचार्य।
हाँ, 0.1। आब इम्हर के प्रश्न शिवम, शिवम के पहिल प्रश्न 111 के बी नंबर। शिवम के पहिल प्रश्न 173 के एफ, 73 के एफ नंबर, 73 के एफ, ई एफ, 73 के एफ शिवम। विकल्प 53, 63, 73, 83, 93। कहू त।
53, 63, 73, 83, 93।
2025 फेब्रुअरी 23 मा दुबईमा भारत पाकिस्तान बीच भएको म्याचमा 40वां ओभरसम्म भारतका कुलदीप यादवको एभरेज बलिङ स्पिड कति किलोमिटर पर आवर थियो 40वां ओभरसम्ममा?
73।
मिलेन, अलि मिलेन, 83। ल अर्को प्रश्न, अर्को प्रश्न शिवम, 73 को सी शिवम, 73 को सी शिवम। त्यसपछि एकैचोटि 73 को एफ, 73 को एफ शिवम। अब शिवम 104 को ई, 104 को ईमा शिवम, 104 को ई, 104 को ई शिवम, शीला शिवम, शिवम। ल त्यसपछि शिवम सुन, विकल्प महेश चन्द्र रेग्मी, महावीर पुन, चौधरी ग्रुप, शक्ति समूह, डाक्टर सन्दुक रुइत, अर्को डाक्टर ओम मूर्ति अनिल। भन त।
महेश के त्यो महावीर पुन, चौधरी ग्रुप, शक्ति डाक्टर सन्दुक रुइत, ओम मूर्ति, डाक्टर ओम मूर्ति अनिल।
समूह, अनिल। ल, 0.1। ल, विकल्प मध्येबाट रमन म्याग्सेसे पुरस्कार कसले प्राप्त गरेका छन्?
महावीर पुन।
0.2। अरू पनि छ, महेश चन्द्र रेग्मी र शक्ति समूहले। ल, शक्ति समूहले के काम गरे बापत त्यो पुरस्कार प्राप्त गरेका छन्? त्यो जङ्गलमा, सरी, जेलमा भएका आमा बुबाको सन्ततिहरूलाई परवरिस गरे बापत। ल, अर्को प्रश्न शिवम। 2.24 million dollar, 4.24 million dollar, 6.24 million dollar, 8.24 million dollar, 10.24 million dollar, 2.24 million dollar. 2000। ल भन त विकल्प।
2.24 million dollar, 4.24 million dollar, 6.24 million dollar, 8.24 million dollar र 10.24 मिलियन डलर।
2025 फेब्रुअरी 19 देखि मार्च 9 सम्म युनाइटेड अरब इमिरेटको इन्टरनेसनल स्टेडियम दुबई र पाकिस्तानमा भएको च्याम्पियन्स ट्रफीमा पुरस्कारको राशि कति डलर थियो?
5।
2.24 million dollar. ल, अर्को प्रश्न, शिवम, शिवमको अर्को प्रश्न 104 को ई नम्बर, 104 को ई नम्बर, 104 को ई, त्यसपछि 104, 105 को ए, 105 को ए भयो, 105 को बी शिवम, 105 को बी, 104 को ए पनि भइसक्यो शिवम, शिवम 105 को ए शिवम, 104 को ए, 104 को ए भएको छैन। त्यसपछि 106 को सी नम्बर, 106 को सी नम्बर। ल शिवम, सामाजिकको प्रश्न आउँछ। तिमीले पढ्ने सोसल स्टडी अङ्ग्रेजीमा हुन्छ कि नेपालीमा?
नेपालीमा।
ए नेपालीमा, ल ठिक छ। ल सुन, विकल्प 14,500, 34,500, 54,500, 74,500, 94,500। भन।
14,500, 34,500, 54,500, 74,500, 94,500।
सुन, नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको एक महिने बसाइमा कास्की, स्याङ्जा लगायतका विभिन्न जिल्लाहरूका देवस्थलहरूको भ्रमण अवलोकन गरेर शुभेच्छुकलाई रात्रिभोज दिएर 2081 फाल्गुन 25 गते काठमाडौँ फर्कदा उहाँको स्वागतमा एयरपोर्टदेखि उहाँको निवास नागार्जुनसम्म कति हजार सर्वसाधारण बाटो छेउमा उभिरहेको सम्बन्धमा प्रहरीले त्यो दिन राति 10 बजे जानकारी गराएका थिए। राजावादीहरूले राजा ज्ञानेन्द्रको ठूलो तस्बिरको साथै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ठूलो तस्बिर र राजा आओ देश बचाउको प्लेकार्ड बोकेका थिए। त्यो दिन अपराह्नतिर एयरपोर्टको हाताभित्र छिर्न खोज्ने प्यासेन्जरलाई पनि बडो कडाइ गरिएको थियो। त्यसकारण हवाई यात्रुहरूले ठूलो शास्ति खेप्नु परेको थियो।
एयरपोर्टभित्र हल्का सवारी साधनलाई छिर्न अप्ठ्यारो भएको थियो। ल भन्नुस्, प्रहरीको प्रारम्भिक भनाइ अनुसार 2081 फाल्गुन 25 गते राजाको स्वागतको लागि कतिजना मान्छे सडकमा ओर्लिएका थिए?
पास।
14,500, 14,500। ल अर्को प्रश्न, अर्को प्रश्न। ल सजिलो प्रश्न आयो। UAE, Serbia, Canada, Saudi Arabia, Mauritius, Ukraine, Australia, Trinidad and Tobago. भन त।
UAE, Serbia, Canada, Saudi Arab, Mauritius, Ukraine, Australia र ट्रिनिडाड के भन्नुहुन्छ?
Trinidad and Tobago. ल Trinidad and Tobago. Port of Prince कसको राजधानी हो?
पास।
पोर्ट अफ प्रिन्स कसको हो? यो त्रिनिडाड एन्ड टोब्यागोको राजधानी हो। ल अर्को, अर्को ओटावा कसको राजधानी हो?
पास।
क्यानाडाको। अनि क्यानबरा?
अस्ट्रेलिया।
ल 0.5। किब?
के?
Kyiv, Kyiv.
Pass.
KIV, Ukraine. अनि Belgrade? Serbia. Port Blair?
Mauritius.
Mauritius, 0.2। Abu Dhabi?
UAE.
0.1। Riyadh?
Saudi Arabia.
0.1। ल त्यो क्यासे त्यो भिडियो सुनेपछि तिमीलाई त्यो अन्तिम दिन आउँदाखेरि सजिलो हुन्छ। ल यति भन्दै यदि तपाईहरूलाई पनि यो कार्यक्रमको बारेमा जानकारी केही गर्नु राख्नु छ भने अनि अन्तिम दिन आएर धेरैभन्दा धेरै प्राइज जित्नु छ भने कृपया तपाईँ सेवाश्रम नेपाल युट्युब च्यानल सब्सक्राइब गरेर त्यो हेर्नुहोला। अनि यो महिनाको अन्तिम दिन 30 गते सेवाश्रम नेपालको अफिस वडा नम्बर 4 जनकपुर धाम कटैया चौरी त्रिलोकीनाथ मन्दिरको ठिक्क पूर्वतिर आउनुहोला। शुभरात्रि, धन्यवाद।
हेलो।
हेलो
सर नमस्कार।